नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको Joshi hydro power development company लिमिटेडको 374 रुपियाँ पर्ने सेयरलाई हामीले 100 रुपियाँमा किन्न सक्छौँ है। 100 रुपियाँ किन्न सबैले सक्दैनन्, तर त्यसको चाहिँ विशेष तरिकाहरू छ होइन, त्यसको विशेष प्रक्रियाहरू छ होइन। त्यो कुन प्रक्रियाबाट कुन मेथडबाट गइसके पछाडि हामीले 100 रुपियाँमा किन्न सक्छौँ भन्ने सम्बन्धी तपाईँहरूलाई आजको भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। अब यसको अहिलेको मार्केट प्राइस भनेको 314 रुपियाँ छ, तर हामीले चाहिँ 100 रुपियाँ पाइरहेको छौँ सर्वसाधारणले सबैले होइन। तर यसको लागि चाहिँ सीमित लिमिटेसन छ होइन, सीमित क्राइटेरिया छ, सीमित ठाउँबाट मात्रै आवेदन दिन मिल्छ। अब यो जोशी हाइड्रो पावरको अहिले 314 रुपियाँ छ भने यसको पेड अप क्यापिटल अब 61 करोड 28 लाख 10 हजार यो कम्पनीको अहिले चाहिँ पेड अप क्यापिटल छ होइन। 52 हप्ताको हाई भनेको 401 सम्म यसको पुगेको थियो भने लो भनेको 202 रुपियाँसम्म झरेको कम्पनी हो। इपिएस त यसको विकै छ, राम्रो त्यति राम्रो छैन, 8 रुपियाँ 55 पैसा माइनसै छ होइन। पी 60 माइनस छ यसको। Price to book value ratio भनेको 4.72 गुणाले महँगो देखिन्छ। रिटर्न अन इक्विटी यसको 0% र बुक भ्यालु भनेको यसको चाहिँ 100 रुपियाँ हाले पनि हाम्रो जम्मा 66 रुपियाँ मात्रै यसको बुक भ्यालु छ है। यो कम्पनी त्यति चाहिँ स्ट्रङ छैन, विक कम्पनी हो होइन। तर पनि यो कम्पनीको 314 रुपियाँ पर्ने सेयरलाई हामीले 100 रुपियाँमा किन्न सक्छौँ है। कुन मार्फत भने यसले चाहिँ लिलामी सेयर भन्छ नि, अक्सन सेयर मार्फत चाहिँ हामीले किन्न सक्छौँ है। अक्सन सेयरको चाहिँ नोटिस जारी गरिसकेको छ है। सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने सुरु मिति भनेको 28 गते, असोज 28 गतेदेखि हामीले आवेदन दिन मिल्छ अक्सन सेयरमा होइन। अब टोटल भनेको 1,89,927 किता छन् है। अब अन्तिम मिति भनेको कार्तिक 11 गते अपराह्न 3 बजेसम्मको अन्तिम मिति छ, टाइम हो यो है। तपाईँले असोज 28 गतेदेखि कार्तिक 11 गतेसम्म चाहिँ आवेदन दिन मिल्छ। अब Joshi hydro power development company लिमिटेडको हकबर्द सेयर भने यसले चाहिँ राइट सेयर निष्कासन गरेको छ। 2082 4 महिना 15 गतेदेखि 19 गतेसम्म चाहिँ बिक्री खुल्ला गरी आवेदन माग गरिएकोमा यसले चाहिँ साउन 15 गतेदेखि भदौ 19 गतेसम्म चाहिँ हकबर्द सेयर खुला गरेको छु होइन। अब त्यसमा भनेको गरिएकोमा सर्वसाधारणतर्फ 1,89,927 किता चाहिँ सेयरको लागि आवेदन नपरेकोले अरू सबै बेचियो। यसको बाँकी रहेको भनेको 1,89,927 किता मात्र बाँकी रह्यो होइन। अब यो बाँकी रहेको सेयरलाई चाहिँ धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशक 2074 को निर्देशन 15 को प्रावधानलाई चाहिँ आधार मानी उक्त सेयरहरू चाहिँ अब लिलामी मार्फत चाहिँ बोल कबोल बडाबड गरी बिक्री गर्ने कम्पनीको सञ्चालक समितिको निर्णय अनुसार उक्त सेयरहरू खरिद गर्न इच्छुक व्यक्ति, कम्पनी भयो, सङ्घ संस्था जो भए पनि हुने भयो है। तर चाहिँ कार्तिक 11 गते 3 बजेभित्र चाहिँ आवेदन दिइसक्नुपर्नेछ होइन। अब प्रति किता के कति दरमा चाहिँ सेयर लिन कबुल गर्ने हो त्यो पनि यहाँ खुलाएर चाहिँ गोप्य सिलबन्दी बोलपत्र चाहिँ आवेदन पेश गर्नुपर्ने छ। अब यो हामीले कसरी फर्म भर्न सक्छौँ भन्ने सम्बन्धी सबै ठाउँबाट भर्न मिल्दैन है, अनलाइनबाट पनि मिल्दैन होइन, मोबाइल ब्याङ्किङबाट मिल्दैन। यसको चाहिँ फर्म पाउने ठाउँ भनेको पहिलो त यसको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धक भनेको लक्ष्मी सनराइज क्यापिटल लिमिटेड यसको चाहिँ बिक्री प्रबन्धक हो होइन। त्यहाँ गयो भने तपाईँले पाउनुहुन्छ। यदि त्यहाँबाट भएन भने लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडका विभिन्न शाखाहरू छन्, जस्तो विराटनगरको हनुमान दास सडकमा पाउने भयो होइन, वीरगञ्जको त आदर्श नगरमा पाउँछ, अनि हेटौडामा पाउँछ, पोखराको न्यु रोडमा छ, बुटोलको मिलन चोकमा छ, वीरेन्द्रनगर सुर्खेतको चाहिँ वीरेन्द्र चोकमा छ होइन। त्यसै गरेर धनगढीको चाहिँ लक्ष्मीनारायण चोकमा चाहिँ यो लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड छ होइन। त्यहाँ गएर तपाईँले चाहिँ फर्म लिन सक्नुहुन्छ। अब यी भनेका तपाईँको चाहिँ अनलाइनबाट नभएर फिजिकल रूपमा त्यहीँ गएर फर्म लिएर फर्म बुझाउने ठाउँहरू भने यिनै हुन् है। अब यसका विभिन्न शर्तहरूमा पहिलो कुरो त के हो भने हामीले 100 रुपियाँ तिरेर यी केन्द्रहरूबाट फर्म किन्नुपर्ने हुन्छ पहिलो कुरो होइन। अब त्यसपछि हामीले सेयरको न्यूनतम मूल्य भनेको 100 रुपियाँभन्दा कम रुपियाँ चाहिँ राख्न मिलेन होइन। अब त्योभन्दा धेरै तपाईँले जति राखे पनि भयो है। अब त्यसपछि राख्ने मेथडहरू पनि तपाईँलाई त्यसको म एकछिनपछि सिकाइदिनेछु होइन। अब ती सबै कुराहरू गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को कुरा थर्ड नम्बरमा के छ भने बोलपत्र आवेदन फारममा चाहिँ आफूले लिन चाहेको सेयर सङ्ख्या तथा प्रति किता चाहिँ दरको अङ्क र अक्षरमा चाहिँ स्पष्ट लेख्नुपर्छ है। अब केयरमेट गर्नु भएन, तपाईँले के कति मूल्यमा लिने हो, कति किता लिने भनेर अङ्क र अक्षरमा चाहिँ स्पष्ट लेखिएको हुनुपर्ने छ भनेको छ। अब केयरमेट भएको ठाउँमा त दस्तखत गर्नुपर्छ होइन। ब्याङ्कमा सामान्य हामीले चेक दिँदाखेरि पनि त गर्छौँ भने यहाँ पनि गर्नुपर्छ। केयरमेट भएको ठाउँमा चेक पनि केयरमेट भएको ठाउँमा दस्तखत गर्नु पर्यो। त्यसपछि धेरै केयरमेट भई कबुल गरेको सेयर सङ्ख्या र प्रति किता सेयर मूल्य वा जम्मा रकम नबुझिने भएमा त्यस्तो बोलपत्रलाई मान्यता दिइने छैन है। धेरै केयरमेट भयो बुझिँदै नबुझिँदै भयो त्यसलाई चाहिँ क्यान्सल गरिनेछ अर्थात् रिजेक्ट गरिनेछ भन्नु खोजेको हो। अब अङ्क र अक्षरमा लेखिएको कुराहरू फरक पर्न गएमा चाहिँ अक्षरमा लेखिएकोलाई चाहिँ मान्यता दिइनेछ भनेको छ यसमा। अब बोलपत्रदाताले बोलपत्रमा आफ्नो नाम, ठेगाना भयो, हितग्राही अर्थात् डिमेट नम्बर भयो, आफ्नो खाता रहेको बैङ्कको नाम, खाता नम्बर, टेलिफोन नम्बर लगायत बोलपत्र आवेदन फारममा चाहिँ उल्लेखित सम्पूर्ण विवरणहरू चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरेको हुनुपर्ने भयो। सबै कुराहरू स्पष्ट रूपमा लेखिदिनु पर्नेछ। भोलि तपाईँको सेयर परेन, पैसा फिर्ता गर्नु पर्यो भने त्यही खाता नम्बरमा तपाईँको फिर्ता हुन्छ। यदि भोलि सेयर परिहाल्यो भने त्यही डिमेटमा तपाईँको त्यो सेयरलाई चाहिँ जम्मा गरिन्छ। त्यही भएर यो खाता नम्बर भयो अनि डिम्याट नम्बर, आफ्नो मोबाइल नम्बर, भोलि केही पऱ्यो खण्डमा मोबाइल नम्बर पनि त्यहाँ आवश्यक रहन्छ। त्यही भएर यी सबै कुराहरू त स्पष्ट रूपमा तपाईँले लेखिदिनु पर्नेछ भनेको छ। अब बोलपत्र पेश गर्दा सर्वसाधारणतर्फको न्यूनतम 100 किता सेयरको लागि आवेदन दिनुपर्नेछ है। न्यूनतम 100 भन्दा चाहिँ कम राख्न मिलेन, 100 त राख्नै पर्यो। त्योभन्दा जति किता सबै खुला सबै किताको लागि दिन पनि पाइयो होइन। न्यूनतम किता तथा सोभन्दा बढीका लागि चाहिँ 10 अङ्कले भाग जाने सङ्ख्यामा चाहिँ आवेदन दिनुपर्नेछ भन्यो। अब त्यसपछि 5 लाखसम्मको आवेदन दिनेले चाहिँ स्वैच्छिक रूपमा चाहिँ 5 लाखभन्दा बढी रकमको आवेदन दिनेले अनिवार्य रूपमा आफ्नो चाहिँ स्थायी लेखा नम्बर अर्थात् प्यान नम्बर चाहिँ त्यहाँ उपलब्ध गराउनु पर्ने भयो फर्ममा भनेर भन्न खोजेको छ। सर्वसाधारण समूहको सेयर सबैभन्दा बढी कबुल गर्ने आवेदकलाई बोल कबलको माध्यम अनुसार सेयर बिक्री गरिनेछ होइन। बोल कबलमा सेयर बिक्री गर्दै जाँदा अन्तिम मूल्यमा 2 वा 2 भन्दा बढी आवेदकहरू पर्न गएमा बोल कबलबाट बाँकी रहेको सेयरहरू चाहिँ माग भएको सेयर सङ्ख्याको भार अनुसार बाँडफाँड गरिनेछ भन्यो होइन। अब जसले चाहिँ सबैभन्दा धेरै मूल्य हालेको छ सुरुमा त्यसलाई दिने भयो होइन। त्यसपछि त्योभन्दा अलिक कम मूल्य कसको राखेको छ त्यसलाई दिँदै दिँदै जाने हो भन्न खोजेको छ यहाँ चाहिँ। साथै खण्डित रूपमा सेयर बाँकी रहन आएमा सोही भार अनुसार बाँडफाँड गरी समायोजन गरिनेछ भनेको छ। अब सेयर आवेदन फारममा नेपाली वा अङ्ग्रेजी भाषामा पूर्ण रूपले भरी बोलपत्रदाताले बोलपत्र आवेदन साथ आफूले खरिद गर्न चाहेको सेयरको जम्मा मूल्यको सम्पूर्ण रकम भनेको लक्ष्मी क्यापिटल अर्थात् जोशी हाइड्रो पावरको नाममा लक्ष्मी सनराइज बैङ्क लिमिटेड हात्तीसार काठमाडौँमा रहेको यो खाता नम्बर पनि छ। यो तपाईँले चाहिँ पौच गरेर पनि हेर्नु होला है। 170136951803400 1मा चाहिँ नगद जम्मा गरी सोको सकलै भौचर चाहिँ संलग्न गर्नुपर्नेछ होइन। तपाईँले चाहिँ बैङ्कमा गएर यो पैसा यो खातामा जम्मा गरिसकेपछि त्यो स्लिप पनि त्यसैमा चाहिँ संलग्न राखेर पठाउने हो। खासमा तपाईँ अनलाइनबाट गर्नुहुन्छ भने अनलाइनको त्यो स्लिप पनि चाहियो है। अनलाइनको लागि पनि यहाँ राखिदिए स्विफ्ट ट्रान्सफर अर्थात् आइपिएसको माध्यमबाट रकम जम्मा गर्न चाहने व्यक्ति वा संस्थाले स्विफ्ट ट्रान्सफर अर्थात् आइपिएस आदेशको कपी र खातामा रकम जम्मा भएको कपी चाहिँ संलग्न राखी आवेदन दिन सकिनेछ। यसरी जम्मा भएको रकम बोलपत्र पेश गर्ने अन्तिम दिनसम्म तोकियो खातामा जम्मा भइसकेको हुनुपर्नेछ भन्यो। त्यो तपाईँ अनलाइनबाट तिर्नुहुन्छ भने त्यो स्लिपमा डाउनलोड गरेर प्रिन्ट गरेर त्यसमा मात्र एट्याच गरेर पठाइदिनु होला भन्न खोजेको हो। अब चेक मार्फत आवेदन गर्न चाहिँ लक्ष्मी सनराइज क्यापिटल जोशी हाइड्रो पावरको नाममा जारी गरेको नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्क वित्तीय संस्थाको गुड फर पेमेन्ट गरिएको चेक संलग्न गर्नुपर्ने, सो नभएको चेकलाई मान्यता दिइनेछ। यो चाहिँ बनाउनु होला है। यो गुड फर पेमेन्ट भन्ने चाहिँ बनाउनै पर्छ होइन। यसमा शुल्क पनि लाग्छ, त्यो शुल्क आफै बेहोर्नुपर्ने हुन्छ। 100 रुपियाँ कति रुपियाँ लाग्छ होला होइन। त्यो पैसा तपाईँले आफैले बेहोर्नुपर्छ। अनि यो चाहिँ गुड फर पेमेन्ट चेक चाहिँ बनाएकै हुनुपर्छ है। त्यसपछि चेक क्लियरसम्म लाग्ने शुल्क भने आवेदन स्वयं आफूले बेहोर्नुपर्नेछ, त्यो सबै पैसा आफै बेहोर्नुपर्नेछ भनेको हो। तपाईँ अन्तिममा पनि यो सबै तपाईँले पढ्नु, आफै पनि पढ्नु होला। मैले सबै कुराहरू यो हेरिनँ होइन, म सबै कुराहरू भनिनँ, यसमा चाहिँ तपाईँले आफैले पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब लास्टमा के छ भने बोलपत्र आवेदनहरूमध्ये बाँडफाँडमा नपरेको सेयर बाबत जम्मा भएको रकम चाहिँ धितोपत्र निष्कासन र बाँडफाँड निर्देशिका 2074को 74मा तोकिएको समयावधिमा चाहिँ आइपिएस मार्फत आवेदकहरूको बैङ्क खातामा सोझै फिर्ता भुक्तानी गर्ने। यहाँ के भन्छ भने बोलपत्र आवेदकहरूमध्ये बाँडफाँडमा नपरेको सेयर बाबत जम्मा भएको रकम धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074मा तोकिएको समयावधिमा आइपिएस मार्फत आवेदकहरूको बैङ्क खातामा सोझै फिर्ता भुक्तानी गर्ने व्यवस्था गरिनेछ। साथै यस्तो फिर्ता गर्ने रकममा कुनै ब्याज प्रदान गरिनेछ। आइपिएसमा लाग्ने शुल्क आवेदन आफैले बेहोर्नु पर्नेछ भने। अब लास्टमा के भनिदिएको छ भने यहाँ तपाईँहरूको सेयर परेन भने त्यो जम्मा भएको पैसा चाहिँ आइपिएस मार्फत चाहिँ फिर्ता गरिनेछ। अब यो निर्देशिका कति 15 दिन हो, कति दिनभित्र फिर्ता गर्ने भन्ने छ। 74मा निर्देशिकामा चाहिँ तपाईँ 15 दिनभित्र सोझै बैङ्क खातामा फिर्ता गरिनेछ होइन। अब त्यो 15 दिन 20 दिन अर्थात् कति दिन होल्ड भएको छ त्यो पैसा त्यहाँ होल्ड भएको हुन्छ। अब हाम्रो सानो पैसाको त केही पनि भएन, धेरै ठुलो ठुलो पैसाको मान्छेहरूले त अलिकति ब्याजको पनि गरेर आश गरेर हुन्छ नि, त्यो बिचको चाहिँ ब्याज दिइने छैन भन्न खोजेको है। अब त्यहाँबाट फिर्ता गरी कनेक्ट आइपिएस मार्फत फिर्ता गर्ने हो होइन। कनेक्ट आइपिएसमा जति पैसा तपाईँको काट्छ नि त्यो पैसा काटेर जस्तो तपाईँको 500 रुपियाँ फिर्ता गर्नुपर्ने छ भने 5 रुपियाँ त्यहाँ चार्ज काट्छ भने 495 रुपियाँ मात्र तपाईँको खातामा पठाइनेछ भन्नु खोजेको है। आइपिएसमा लाग्ने शुल्क आवेदक आफैले बेहोर्नु पर्नेछ भन्नु खोजेको यहाँ है। नै हो होइन। अब यो जोशी हाइड्रो पावर कम्पनी लिमिटेडको अक्सन सेयर सम्बन्धी अब तपाईँले चाहिँ कसरी राख्ने भन्ने तपाईँहरूलाई लाग्न सक्छ होइन। अब जस्तो यसको मार्केट प्राइस अहिले 314 रुपियाँ यसको मार्केट प्राइस छ होइन। अब त्यो कम्पनीको आकर्षण अनुसार पनि हुन्छ है। अब कम्पनीको इपिएस पनि त्यति राम्रो छैन, कम्पनी विक पनि छ होइन। अब यसमा चाहिँ आकर्षण त्यति धेरै नहोला होइन। अब यो बेला तपाईँले राम्रो प्रोफिट जेनेरेट गर्ने सोच बनाउनु भएको छ भने यो बेला जस्तो 40% यही मूल्यको 314को 40%, 50, 60, अब 70, धेरैमा धेरै 80सम्म, त्योभन्दा धेरै त राख्नु त अब राख्नु पर्नु त पर्छ, तर त्यति धेरै प्रोफिट चाहिँ हुँदैन। त्यही भएर तपाईँले चाहिँ 60 अथवा 70% तपाईँ मजाले राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन परेछ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।